कसैको सपना सपनामै सीमित रहन्छ, कहिल्यै पुरा हुँदैन। तर त्यसलाई पछ्याउन सक्ने साहस र परिश्रम भनेको नै सफलता हो। स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकाका एक युवकले यही सिद्धान्तलाई आत्मसात गर्दै पोखरामा आफ्नै सङ्घर्षको यात्रा सुरु गरे। उनको जीवनको आरम्भ सामान्य थिएन। उनले आफ्नी श्रीमतीसँग मिलेर बालबालिकालाई राम्रो शिक्षा दिनका लागि पोखरा आए। तर यहाँ आएपछि परिवारको पालन पोषणका लागि सङ्घर्ष गर्नु उनीहरूको पहिलो चुनौती बन्यो। निर्माण मजदुरी गरेर जिउन थालेका उनीहरूले आफूलाई ठेकेदारको अपमान र कम ज्यालामा चिडियाउँदा त्याग्नुपर्ने गाह्रो समय पार गरे। एकातिर कठिन परिश्रम, अर्कोतिर परिवारको दायित्वले उनीहरूको मनोबल कमजोर पारिरहेको थियो। तर उनीहरूलाई थाहा थियो कि यदि भविष्यलाई राम्रो बनाउनु छ भने सङ्घर्ष गर्नै पर्छ। आफ्नो स्वास्थ्यको समस्याका कारण उनलाई अब शारीरिक श्रमका कामहरू गर्न गाह्रो थियो र यसरी उनले चियाको व्यापारमा हात हाल्ने निर्णय गरे। आज उनी पोखराको नयाँ बजार स्थित गण्डकी मेडिकल कलेजको अगाडि चिया बेचिरहेका छन्। हरेक रातमा उनले 3000 रुपियाँसम्मको चिया बिक्री गर्छन्। उनले भने, चिया बेच्नबाट मैले प्राप्त गरेको आम्दानीले मेरो परिवारलाई सरल र सहज जीवन दिन मद्दत पुर्याएको छ। अहिले मलाई थाहा भयो कि जीवनलाई सरल बनाउने तरिका भनेको आफ्नो कर्ममा विश्वास राख्नु हो। उनको सफलताको पछाडि लुकेको रहस्य भनेको मेहनत र नथाक्ने मनोबल हो। अहिले उनको श्रीमती होटलमा काम गर्दै परिवारको जीवन सहज बनाइरहेकी छिन्। जीवनमा आइपर्ने कठिनाइहरूलाई चुनौतीको रूपमा स्वीकार गरेर उनीहरूले आफ्नो भविष्यलाई सञ्जीवनी दिएका छन्। उनका अनुसार यदि तपाईँ आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ भने कसरी पनि सङ्घर्ष गर्नुहोस्। मेहनत र समर्पणको फल पाउनु अवश्य छ। म जान्दछु कि यदि मैले मेहनतका साथ काम गर्दै जान्छु भने कुनै पनि कठिनाइले मलाई रोक्न सक्दैन। आज उनी आफ्नो जीवनको यात्रामा सन्तुष्ट छन्। चियाको एक कपले उनको जीवनलाई नयाँ अर्थ दिएको छ र यो सबै एक परिश्रमको परिणाम हो।
दर्शकवृन्द नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। मानिसहरू सधैँ नकारात्मकबाट दिनचर्या सुरु गर्छन् र सकारात्मक अपेक्षा गर्दछन्। नकारात्मकबाट सुरु भएको दिन सकारात्मक भएर कहिल्यै पनि सकिँदैन। त्यसैले सकारात्मक भएर दिनको सुरुवात गरौँ। यद्यपि हामी आजको कार्यक्रम मध्यराती तयार गरिरहेका छौँ, किनकि जीविकोपार्जनका लागि मानिसले दिनमा मात्रै गुण छोडेर जाँदैन, रातमा पनि जान्छ, अर्थात् रातको निन्द्रा पनि छोडिदिएको हुन्छ। यो कथा यति बेला तपाईँलाई प्रस्तुत गर्न खोजिरहेका छौँ। पोखराको नयाँ बजारमा एक अस्पतालको अगाडिपट्टि चिया बेचेर विगत 7 वर्षदेखि जीवन गुजारिरहनुभएका एकजना व्यक्तिको जीवन र जीवनसँगै जोडिएको जीविकोपार्जनका लागि जोडिएको चियाको व्यवसाय र यसबाट तपाईँले पाउन सक्ने उत्प्रेरणा र प्रेरणाका बारेमा कुराकानी आजको कार्यक्रममा गर्छौँ। प्राविधिकमा अशोक अधिकारी र म छु माधव पनेरू। यहाँको शुभ नाम?
सुरेन्द्र सुनार।
घर कहाँ हो नि हजुरको?
मेरो घर स्याङ्जा मट्टीखान, फेदीखोला गाउँपालिका, वार्ड नम्बर 6।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ म मियापट्टन लामोडर बस्छु।
तपाईँ अहिले यहाँ व्यापार गरिराख्नु भएको छ होइन? हामीले यो हेऱ्यौँ यहाँको चियाको व्यापार, अरू केही सामानहरू राख्नु भएको छ। कति समय भयो?
मैले यो गर्न लागेको 7 वर्ष भयो।
7 वर्षदेखि यही ठाउँमा हुनुहुन्थ्यो कि अन्त पनि गर्नुभएको थियो?
म 2 वर्ष चाहिँ म त पृथ्वी चोकतिर डुलेर गरेँ, अनि त्यसपछि चाहिँ अहिले तपाईँको 5 वर्ष भयो यहाँ बसेको।
कस्तो भइरहेको छ चिया यो बिजनेसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, म एकदम सन्तुष्ट छु, खुसी छु म आफू।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर?
योभन्दा अगाडि म घर बनाउने कामहरू गर्थेँ, ज्यामी काम गर्थेँ। अनि त्यसमा चाहिँ नि ठेकदारले पैसा नदिने, पैसा खाइदिने, अब 20,000 पाउन छ भने 5,000 दिने, 3,000 दिने गर्न थालेपछि अनि त्यसपछि आफ्नै मनदेखि नै अब यतातिर लाग्यो भने कस्तो हुन्छ होला भनेर विचार गर्नलाई अनि यतातिर लागेको, त्यो ठिकै छ।
घर बनाउने काम गर्दाखेरि ठेकेदारले समयमा पैसा दिएन, अर्थात् सोचे जस्तो भएन होइन?
तर तपाईँलाई चिया बेच्छु म, अब योबाट जीविकोपार्जन गर्छु, यो पेसा फेरेर यतातिर लाग्छु भन्ने चाहिँ मनमा के प्रसङ्गबाट आयो? त्यस्तो कुनै घटना अथवा कुनै केही गर्छु भन्ने कसरी आयो?
यो चाहिँ मेरो आफ्नै मनदेखि नै आएको हो। ठेकेदारले पैसा नदिने, कोठा भाडा चाहिँ नि अब कोठा भाडा खप्टिने, रासन दोकानमा खप्टिने भएको कारणले गर्दाखेरि अनि ऋण धेरै भएर विशेष गरी अनि होइन अब यतातिर लागेर भएन, केही त गर्न पऱ्यो, आफैले केही गर्छु भनेर अनि यतातिर लागेँ।
सबै मान्छेहरू त तपाईँ जतिको युवा मान्छे त विदेशतिर, नेपालको सन्दर्भमा त विदेशतिर जाने नै जोडबल गर्नुहुन्थ्यो, तपाईँले चाहिँ त्यो बारेमा सोच्नु भएन?
त्यो बारेमा त मैले खासै मेरो चाहिँ हल्का आँखा कमजोर छ, दिउँसोमा चाहिँ मैले देख्दिनँ भन्दा पनि भयो। अनि त्यही भएर रातिमा चाहिँ मलाई हेर्न सजिलो हुन्छ, सहज हुन्छ। अनि त्यही भएर चाहिँ यतातिर गएर लाग्यो हो। म विदेश जान चाहिँ म सक्दैन।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा बुढी, छोराछोरी, म।
अनि म्याडमले नि केही गर्नुहुन्छ कि के छ?
म्याडमले नै गर्छ, सानो सानो जब गर्छ होटेलमा, होटेलतिर गर्छ। त्यही 7-8 हजार हुन्छ उसको पनि स्यालेरी, खासै छैन।
यो ठाउँमा चाहिँ जहाँ तपाईँ अहिले चिया बेच्दै हुनुहुन्छ होइन, राति बसेर, यही ठाउँ चाहिँ कसरी पहिचान गर्नुभयो? यहीँ गर्छु, यहीँ बस्छु भनेर कसैले तपाईँलाई भनिदियो या तपाईँ आफै खोजेर आएर बस्नुभयो?
यो ठाउँमा चाहिँ म आफै यसै चिया बेच्दै डुल्दै डुल्दै हिँड्ने क्रममा अनि त्यसै यहाँ चाहिँ नि एक दिन चाहिँ नि पानी परेर म यहाँ बसेको थिएँ। अनि त्यति बेला चाहिँ नि यहाँ चाहिँ नि अब मान्छेहरू पनि अलि बिरामी कुराहरू पनि हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ नि आउने चिया खाने गरेको भएर अनि यहाँ चाहिँ अलिअलि बिक्दो रहेछ भन्ने भएर अनि यहाँ आएर बसेको।
दिनमा कति कप चिया बेच्नुहुन्छ? राति भन्ने कि दिनमा भन्ने? अब एकपटक एक रातमा
एक रातमा समथिङ त्यस्तै खासै धेरै त हुँदैन, त्यही 140सम्म बेचेको छु अहिलेसम्म, 140।
140 कप चाहिँ एक दिनमा बेच्नुहुन्छ। अरू चिजहरू पनि बिक्री हुन्छ होला नि?
हजुर, गर्मी महिना त पानी पनि बिक्री हुन्छ, जाडो महिना पानी खासै हुन्न। अनि पप हुन्छ, पपकर्न छ, त्यति नै हो।
भनेको सरदर दिनमा अब एकपटकमा चाहिँ कति कमाउनुहुन्छ त त्यो हिसाबले हेर्दाखेरि मोटामोटी सरदर?
कमाइ त खासै कमाइ त छैन, तपाईँको त्यही सबै उस गर्दाखेरि त्यही 3000सम्म समथिङ हुन्छ। अनि त्यसमा सामानको खर्चहरू कटाएर सामानहरू किन्न पऱ्यो, सबै गर्ने बेला आफूलाई 1000, 1100, 1200 समथिङ बच्छ दिनको।
तपाईँलाई यसरी बेलुका रातिमा बसेर व्यवसाय गर्दा कतिको सुरक्षित महसुस गर्नुहुन्छ?
सुरक्षित महसुस त सुरक्षित नै लाग्छ मलाई, किनकि यहाँ ट्याक्सीवाला दाइहरू सबै चिनेको हुनुहुन्छ, प्लस चाहिँ यता सरहरूले पनि खासै त्यस्तो उसको दबाब गर्नुहुन्न। अनि केही पऱ्यो भने हामीलाई भन, हामी मिहिनेत गर्ने मान्छेलाई हामी चाहिँ नि उस गर्छौँ, सपोर्ट गर्छौँ भनेर भन्नुहुन्छ सरहरूले नि,
सरहरू भने चाहिँ प्रहरी सरहरू।
प्रहरी सरहरू। अनि उहाँहरूले पनि भन्नुहुन्छ। अनि ट्याक्सीवाला दाइहरूले पनि केही पऱ्यो भनेदेखि हामी छौँ, ढुक्क भएर बेच तिमी भन्नुहुन्छ। त्यस्तो खासै दबाब चाहिँ त्यस्तो आएन अहिलेसम्म।
तपाईँ आम मानिसहरू जो नेपाललाई भन्दा पनि विदेशमा बसेर अरू देशहरू अरू पेसा गरेर अथवा नेपालमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भन्ने मान्छेहरू धेरै छन् नेपालमा होइन अहिले, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि त म भन्न चाहन्छु, भन्न त के भन्नु र खै, अब तपाईँको जस दुःख सङ्घर्ष गर्न सक्यो भने नेपालमा पनि हुन्छ। आफ्नो जान परिवारसँग बसेर आफूले आफू अब मेन कुरो आफू चाहिँ नि खटिन सक्न पऱ्यो, आफूले मिहिनेत गर्न सक्न पऱ्यो, आफू अल्छी हुनु भएन, त्यही नै।
हस्, हुन्छ, यहाँलाई धन्यवाद।
हुन्छ हुन्छ सर।
आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ तपाईँलाई एउटा जीवन्त कहानी, कथा र जिन्दगी प्रस्तुत गऱ्यौँ, जुन एक युवाको जिन्दगी थियो जसले चिया बेचेर अर्थात् रातमा आफ्नो निन्द्रा फालेर जहान केटाकेटी बच्चा बच्ची पाल्नका लागि, परिवार पाल्नका लागि गरेको सङ्घर्ष। र आजको कार्यक्रमबाट हामीले तपाईँलाई पनि यो जानकारी गराउन चाहन्छौँ कि केही पनि छैन होइन, केही छ, गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्दछ। देशमै सुन फलाउने सपना देख्नुहोस् र देशभित्रै सम्भावना खोज्ने सपना देख्नुहोस्। यति भन्दै यो रात्रिकालीन कार्यक्रम छायाङ्कनको तर्फबाट, अर्थात् यो कार्यक्रम जो हामीले तयार गऱ्यौँ, यो कार्यक्रममा सहयोग गर्ने अर्थात् कार्यक्रम छायाङ्कनका लागि सहयोग गर्ने शिवजङ छेत्री, अशोक अधिकारी र सुलभप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट माधव पनेरू बिदा हुन्छु। नमस्कार।